अहिलेको सन्दर्भमा पेचिलो विषयवस्तु भनेको सामाजिक सञ्जाल र प्रेस जगत हो। मैले यो विषयलाई अन्तिममा किन छुन चाहेँ भने कसैले पनि कुनै पनि यो प्रेस जगतमा कार्यरत व्यक्ति, व्यक्तित्वहरू, संस्थाले निर्वाचनको पूर्वसन्ध्यामा मत सर्वेक्षण गरेर फलानाले जित्यो र फलानाले हार्यो भनेर अग्रिम घोषणा गर्न पाइँदैन। यो आचार संहिताले निषेध गर्छ। केही मतलब यो यस्ता सामाजिक सञ्जाल मतलब खुल्ला यो अनलाइन चलाउनु हुने व्यक्तित्वहरूले संविधानको धारा 19 बमोजिम हामीले गर्न पाउने हक किन हाम्रो कुण्ठा गर्छौँ लगायतका विषयवस्तुहरू पनि उहाँहरूले निर्वाचन आयोगमा प्रवेश गराउनु भएको छ। तर यो हुँदाहुँदै पनि मत सर्वेक्षण गरेर परिणाम घोषणा गर्यो भने त्यसमा प्रतिस्पर्धी अरू सबैको मनोबल गिर्छ र मतदाताहरूको मनोबल पनि त्यो भड्किन्छ। त्यसो भए हुनाले यो कारवाहीको विषय बन्छ, बन्नै पर्छ। निर्वाचन आयोगले यसको शून्य सहनशीलता अपनाएको छ। कसैले कुनै पनि प्रेस जगतका संलग्न व्यक्ति र व्यक्तित्वहरूले कृपया मत सर्वेक्षण नगरिदिनु होला। यो मैले अलि चर्कै शब्दमा भने, यहाँहरूले अन्यथा नसोचिदिनु होला। हामीलाई त्यो विषयवस्तुमा अर्थात् यो मत सर्वेक्षणको सन्दर्भमा कलम चलाउन बाध्य नपारियोस्। मैले सञ्चार क्षेत्रका सबै साथीहरूलाई पुनः आग्रह गरेँ, कृपया यो काम बन्द गरियोस्। र अर्को अहिले हामीले के देखिरहेछौँ, सामाजिक सञ्जाल व्यापक रूपमा दुरुपयोग हुने सम्भावना बढी छ। हाम्रा साथीहरूले पनि हेरिरहनु भएको छ, त्यो सन्दर्भमा अध्ययन गरिरहनु भएको छ र त्यसको प्रतिवेदन पनि तयार गरिरहनु भएको छ। सामाजिक सञ्जाल दुरुपयोग गरेर कोही व्यक्तिको चरित्र हत्या गर्ने र कसैलाई एकदम परमाधिपति बनाउने लगायतका विषयवस्तुहरू पनि सामाजिक सञ्जालबाट हुनु हुँदैन। यदि त्यस्ता विषयवस्तुहरू समावेश छन् भने पहिला त्यो सत्य समाचार हो कि झुटा समाचार हो, कसैको मानमर्दन गर्ने प्रयोजनलाई सम्प्रेषण गरिएको समाचार हो कि त्यो समाचार वास्तवमा सत्यतामा आधारित समाचार हो, त्यसलाई पहिचान गरेर पहिल्याएर सत्यतामा आधारित समाचार मात्रै यहाँले विश्वास गरिदिनु होला। अहिले अधिकांश समाचारहरू हेर्ने बित्तिकै विश्वास गर्ने अधिकांशको बानी परेको छ। सत्य र तथ्यमा आधारित भएर मात्रै सम्प्रेषण भएका सामाजिक सञ्जालका कुनै पनि समाचारलाई मतलब पहिल्यै हो भनेर नबुझिकन यो चाहिँ होइन भनेर सम्बोधन गरेर अनि हो रहेछ भने तपाईँले पत्ता लगाएको तथ्यबाट हो भनेर बुझिदिनु हुन सबैलाई मैले आग्रह गरेँ।